सेवाहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ अर्को नयाँ भिडियोमा। आज पनि चाहिँ हामी दमक 3 मा रहेको भ्यू टावरमा आएका छौँ। अनि हामी आउँदै गर्दा चाहिँ एकदम धेरै ठुलो पानी परिरहेको थियो। अहिले पानी रहिसकेको छ, तर अब यो भ्यू टावरभित्र त पस्न दिँदैन अरे भनेको हामीले सुनेका छौँ। हामी बाहिरदेखि मात्रै हेर्छौँ, भिडियो गर्छौँ। यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ मैले आशा लिएको छु।
म जहिले अस्ति पनि झनै पल्टी गयो काठमाडौँ।
तिमीहरू कता कहिले जानु नपरोस् रे काठमाडौँ अरे? किन
म त जानु परोस्।
12वटा प्लास्टिक फ्याँकेर मात्रै आउँछु म।
म त गएको त छुइनँ।
12वटा प्लास्टिक फ्याँकेर अरे?
गनी गनी के त
होइन, टाढोको यात्रा त हुन त गाह्रै हुन्छ
बिचरा यो मान्छेले हामीलाई पठाउँदैन।
अनि खरबुजा खाऊ भन्नुपर्छ कि खरबुजा खाऊ देखिन भन्नुपर्छ।
हो र। ए
म त अस्ति यस्तोमा झनै उछिटी गएको नि, निस्मा दिदीले तान्नु भएको।
झन्डै निस्केको देखिन त बाहिरपट्टि।
अन्त भन्नुहुन्छ अन्त ओइ भाउजू यहाँ बेर रहेछ, लु यहाँभित्र पो पस्छु म ल।
बिहे
हामी पनि जन्ती आएको जति कति हेर्छ लड्क्यो। अहो
यो फटाइनी।
एउटा चिज
ओइ ल, यो भिडियो छ है मिस रूपा।
हामी पनि हामी
ओइ यो लिङ्क नि, यो लिङ्क मिङ्सोलाई पठाइदिने है तिमीले। ए यो भिडियो छ, यो लिङ्क।
यहाँ यस्तो
यो लाज बनाउँछ यो मान्छेले।
तपाईँहरू कहाँसम्मको यात्रा लाग्नुभयो?
हामी डेटिङ गएको जाने हो।
हामी कहाँसम्मको यात्रा हो है?
मलाई भाउजूलाई देख्ने मान्छेस् कि म चस्मा लाएर ए चस्मा नलाए चाहिँ दाजुलाई चिन्नुहुन्छ भनेर हो।
एकैछिन है।
होला होला बिल्कुल।
दाजुले चिन्दैन थियो यति भयो।
के को सत कुमार ए सत कन्या कसले बिहे गरेको छ भनेको छ? बिहे गरेको जस्तो देखिन्छ र भाउजू?
ए भाउजू भाउजू नभन है यहाँनिर।
ए लास्टमा भाउजू
ल
मिस सरिता
बिहे गरेको जस्तो देखिन्छ र हाम्रो भाउजू अरे अन्तिममा चाहिँ।
अनि सात कुमारी अरे लास्टमा।
सात कुमारी अन्तिममा त।
सात कन्या हो, सात कुमारी होइन, सात कन्या भनेको भरे
खोइ पानी चाहिँ नपरेछ, अघि त्यस्तो राम्रो मौसम थियो, अब पानी पर्ला जस्तो भइगयो नि अब।
खै हाम्रो दिदीले नै इन्ट्रेस्ट ढिलो लगाएर
अन्त तिमीहरूलाई छिटो गर गर भनेको नि त।
म त कति छिटो दसौँ आउने
सबैभन्दा ढिलो निस्मा बिचमा गएको।
होइन, एक दुई भन्दैन त, एक दुई भन्दैन त यो भिडियोले।
अन्त ए
ल
भएन, म जस्तो भएन भाउजू।
एक दुई भन्दैन भनेको त दुईजना।
एक दुई नै हामी बोलेको त्यत्रो ला सात कुमारीहरूले परेछ त।
खै त अनि हामी बोलेको अस्ति पनि यस्तै भएको थियो क्या कोठामा, मैले दिएँ होइन फोन, अनि भिडियो गरेर गरेर यस्तो राम्रो राम्रो बोल्यौँ होइन, छैन नि भरे त भिडियो गरेको भाउजू कि छैन त।
परेछ ल भ्युटर अब जानु कि नजानु? चार दो बाटो आइपुग्यो।
के भाटबाट नि जानु?
भाटबाट नि जानु नत्र
ल पानी पऱ्यो, एकछिन एकछिन एकछिन।
ल
भाटबाट नि
अनि भाटभटेनी गएर चाहिँ के गर्नु?
भ्युटावर गएर बसौँ न त, के भएको छ?
बस्ने ठाउँ छैन त्यहाँ?
छैन।
छ अरे त।
छ र एकछिन गएर बसौँ न अनि।
अँ जाउँ जाउँ
ए जाउँ न एकछिन गएर बसौँ अब आइगएको।
कहाँ जाउँ भनेको, अब त्यहीँ जाउँ न।
भाउजू अब अलिकति तल जानु, म भिजाएँ।
ल यो पानी के भएर परेको यस्तो?
ए अघि भन्नु त
ल ल ल
यता त छैन र।
यति राम्रो राम्रो लुगा लगाएको कमाल हो क्या यो।
अचम्म, अघि त्यस्तो टन्टला पुरो घाम लागिरहेको थियो,
ल भाउजू यहाँ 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 देखो जरा, क्यामेराम्यान जल्दी फोकस गर।
अहिले एकछिनमा यो निस्माले कतिखेर डेजिनालाई ऊ तल पुऱ्याउँछ भन्दैछु म।
म अस्ति निस्मा दिदीले पक्रिनु भएर मात्रै नभए निक्लिगएको।
नहल्ली बस्ने तपाईँ स्ट्याचु हेर।
क्यामेरा गाउँको दिनु पर्छ फेरि।
अँ अपुइ यो यस्तो राम्रो मौसम थियो, यिनीहरूलाई छिटो गर भन्दा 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 पानी नै परायो यिनीहरूलाई।
ओ डार्लिङ आज हेर मौसम क्या गुड छ, ठट्टारङ ठट्टारङ।
ओ यो के भएको यो मान्छे, यो मान्छे
सबैले हेर ओ डार्लिङ।
भरे अन्तिममा हामीलाई देख्दैन, तिमीहरू दुवैजनालाई देख्छ फेरि, सबैभन्दा धेरै डेजिनालाई देख्छ फेरि।
पानी ठुलो आयो, त्यतैबाट आउँदैछ। बाजेले त्यहाँ के हाल्छ बस्ने ठाउँ छ भनेर आएको, सबै भिजाउने मात्र भयो अब पानीले।
यति राम्रो भएको पनि काम लागेन, कपाल पनि सबै बिग्रो।
बाजेको प्लास्टिक देऊ न बाजे।
ओइ के के बोल्छ यिनीहरूलाई, म कुट्छु होला हौ।
अब जिस्काउने भनेको यति बेला हो।
हामी भ्यू टावर गएको पानी परेर बिजोग,
हेर न हाम्रो दिदी।
यस्तो यस्तो बिजोग भयो नि। अनि अघि त्यस्तो राम्रो मौसम थियो, यिनीहरूलाई छिटो गर भन्दा भन्दा ए
के सोचे थिए खै के।
होइन, कागती फलिरहेको छ त।
ए मेरो मायालुको घर त के भन्छ कमल गाउँपालिकातिर हौ मेरो मायालुको त।
कागती फल्नु बित्तिकै म त सम्झिहाल्छु।
कागती फल्नु बित्तिकै अनि मेरो मायालुकै हुन्छ त घर।
के अरे पूजनको साथीहरू गेम फाइभ खेलेको स्कुल
यो
ए ढुकुरपानी आइपुगेको यो।
यहाँ पो रहेछ। म त फर्स्ट टाइम आउँदैछु यता त।
हामी त ट्रेनिङ गर्दै पहिला आउँथ्यौँ यता।
म त पहिला पहिला एकचोटि आएको छु म त।
डर लाग्यो, म त मरे मरे।
निद्रा पो लाग्दैछ मलाई त।
ल भ्यू टावरमा गएर सुत्ने ल। हामी भ्यू टावर घुम्न आएको, दमकमा त पानी थिएन, यता त लास्टै परिरहेको रहेछ। ओएमजी, गाह्रो भयो हामीलाई, गाह्रो भयो भिजेर मान्छेहरू। के भएको छ तिम्रो? केही भएको छैन।
यति सेतो कपडामा यस्तो फोहोर लाग्यो।
गाह्रो छ, गाह्रो छ। दमकमा त पानी नै परेको थिएन हौ, यता चाहिँ के भनेर पानी परेको हौ? छ्या, साँच्चीकै तिम्रै नानी जस्तो देखिरहेछ।
लजाएको अरे हौ।
तिमीसँग रिसाएको क्या पुरै।
आमा हाँस्न पनि खोज्छ। हात हेर्नु न पक्रेको, यहाँ फोन कि हात पक्रेको।
बाई सानो, खै बाई, हाँस्दै पो छ त पुरै। अब चाहिँ पानी रहेको अवस्था, अनि हामी भ्यू टावर आएको, तर यहाँ भित्र जान दिँदैन अरे। हामी बाहिरदेखि हेर्छौँ, फोटो खिच्छौँ, भिडियो गर्छौँ, अनि हामी फर्किन्छौँ फेरि सर र।
कहाँ आउनु भएको छ अरे हजुर?
ए म
अँ त हिँड्नुहोस् हिँड्नुहोस्।
भ्यू टावर आएको होइन,
हजुर के भयो त अनि आज?
तर अघि आउँदाखेरि त कस्तो धेरै पानी परेर झन्डै बिजोक झन्डै फर्केको, तर अहिले पानी रह्यो। तर हामीलाई भित्र जान दिँदैन अरे हो।
हजुर केही छैन, केही छैन, यो
अब बाहिरैदेखि त फोटो खिच्ने भिडियो बनाउने होला नि त।
म त नाच्दिनँ है।
हिँड्नुहोस् हजुर। प्यारा प्यारा मेरा भाउजूका हो, प्यारा प्यारा मेरो भाउजूको भयो, तर मेरो प्यारो प्यारा भाउजूका के भन्नु दर्शकहरू,
फ्यामिलीहरू
युट्युब परिवार सम्पूर्णहरूलाई यो अनुरोध गर्न चाहन्छु कि जतिले हेर्नुहुन्छ सबैले एउटा घन्टी बजाइदिनु हुन र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने
अनुरोध गर्दछु।
यो धेरै धेरै भएर छिटो मोनिटाइजेसन होस्, राम्रो क्यामेरा किन्नु पाउनु परोस् हजुरले है। अनि मोबाइल एउटा मोबाइल भए नि हुन्छ, एउटा अलिक राम्रो खालको। यति दुःख गरेर बनाउनु हुँदैछ यो मोबाइलबाट, मान्छे यति काली होइन तर पनि काली काली देखिन्छ क्या, कस्तो दुःख लाग्छ। म क्यामेराम्यान अरे, अनि म चाहिँ क्यामेरा मिलाउँदा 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 मिलाउँदा।
कसैले मलाई क्यामेरा राम्रो फोन सौजन्य गर्न चाहनुहुन्छ भने कृपया सरिता राईलाई सम्झाउनु होला। धन्यवाद।
धन्यवाद, म पनि धन्यवादै भन्छु।
सम्झाउनु होला, किनभने म नाइनास्ती गर्ने छैन, सहर्ष स्वीकार्ने छु।
यो हामीले चाहिँ अनुरोध गरे है, तर त्यस्तो त्यसरी पनि होइन, तपाईँहरूको सो इच्छा भइदिए झनै राम्रो अरे, नभए पनि सब्सक्राइब र लाइक अनि साथै घन्टी पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट।
टिकटकको भूत चढेका मेरा बहिनीहरू टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू मलाई एक्लै बनाएर। यहाँनिर फोटो सेसन कार्यक्रम भइरहेको छ यति बेला चाहिँ।
एकछिन हौ, के साह्रो पोच बनाऊ केटी हो।
फोटोग्राफर यता हुनुहुन्छ अनि यता चाहिँ हजुरनीहरू हुनुहुन्छ।
हेर अलिक हाँस।
गलेमा के भएको अरे खास त्यो?
कानकुती लागेको।
ल अब के भनौँ, म भन्ने थिएँ होइन, तर भिडियोमा नभनौँ होला। ल
यहाँ हेर्नु न, यहाँ हेर्नु न, फोटो चाहिँ फोटो।
कस्तो राम्रो राम्रो आएको छ।
तर अलिक पोजहरू घरिघरि बाङ्गिँदैछ।
ओइ लु मलाई यस्तै फोटो खिचिदेऊ ल।
ल 5 रुपियाँ गोटा है,
यहाँ एउटा हाम्रो सर हाँस्नु थियो।
ल
यो चाहिँ 100 रुपियाँ गोटा।
ल।
यस्तो फोटो चाहिँ जानु तपाईँ।
अनि हामी उतापर पनि जानुपर्छ एकछिन ल। फोन आयो।
कसले
सङ्गीता।
उठाउनु त के भन्नु?
हजुर हजुर,
कहिलेदेखि ओपनिङ हुन्छ?
कहिले हो, कहिलेदेखि?
तिमी अग्लो मान्छे अग्लोमा नबसे त म बस्छु अग्लोमा। स्टेप स्टेप हो। यता आउनु त म अग्लो चाहिँ बिचमा बस्छु है। पानी आधी निक्ल्यो भने पनि हुन्छ।
हजुर, हामी बनेर आएको सही भयो।
किनभने भित्र पस्नु दिनुभयो नि त।
अनि अहिले
छ्या, अब दिनुहुन्छ कि हुँदैन नि, अब भित्र पस्न दिन्छ कि हामी भनिदिन्छौँ भनेर दुईजना दाइले भन्नुभयो। त्यही भएर चाहिँ हामी जाँदैछौँ।
म यस्तै छु, अलिक घाँटी सिधा बना भनेको ढाड सिधा बनाएको।
खै दिने हो कि होइन थाहा छैन। कति दुःख गरेर आउनु परेको छ ए भगवान्। यहीँनिर ढालिदेऊ त्यसलाई,
राम्रो आउँछ रहेछ।
त्यहीँनिर।
कति
1000 रुपियाँ दिन्छ भने मात्र लान्छु भनेर त्यहाँ सिधा राख न।
पछि रक्सीसँग ढोक्छु।
ढोक्नु त परेको दिदी हो होइन।
राम्रो आउँछ।
रक्सीसँग ढोक्ने।
आउनु भाउजू,
ल एकछिन तिमीहरू दुईजना खिच न, अनि हामी आउँछौँ।
आउनु आउनु।
चिम्टीलाई फोन गर्दै, उसको चिम्टीलाई, चिम्टीको नम्बर।
कति हो नम्बर भन्नु? कति थियो नम्बर?
130।
130।
मलाई त दिनु भएन। ल म त चिप्टीमा भेटी त जहाँ गयो पो।
हामी पर
यहीँ बसिरह न अनि।
भेटी त बनाउनु।
मैले मोबाइलदेखि निस्क्यो हौ।
म यहाँ
हिँड
जान बित्तिकै लुगा धुन सकिन्न।
सकिन्न होइन, मेरो त धुनुपर्ने अवस्था यी।
लु भयो, ल्याउनु अब चाहिँ।
ल छिटो हिँड हिँड। ओइ यो के हौ यस्तो
होस्, मोबाइल चाहिँ पानीमा नपरोस् हो। म त अहिले लडेँ भने नि।
अचम्म। मलाई चाहिँ अब कसैले बोकेन, अब हेर यस्तो छ हालत। भ्यू टावर घुम्न त आयौँ।
यो त चलेन त
अहिले त चलेन।
ए हो, अन्त तपाईँहरू पसेको उपलक्ष्यमा हामी पनि फेरि पसिहाल्यौँ।
ल हामीले छिटै गयौँ।
मार्नुहुन्छ होला नि। भ्यू टावर पस्न दिनु हुँदैन रहेछ। हामी चाहिँ वरपर घुमेर घुमेर आयौँ अनि हामी यहाँ पस्यौँ होइन। हजुर, हामी चाहिँ दमक भ्यू टावर। अनि अहिले एकजना अङ्कलले भन्नुभयो हामी तल तल चाहिँ घुम्न पाइयो अरे, माथि चाहिँ जान नपाइयो अरे। हामी एकदमै खुसी छौँ तल भए पनि हामी घुम्न पाएकोमा। ए हो, एकजना अङ्कलले गर्दाखेरि हामी चाहिँ भित्र जान पाएछौँ। धेरै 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 धन्यवाद अङ्कलजी। अङ्कल अगाडि हुनुहुन्छ होइन, यहाँनिर कस्तो नत्र है।
म भाउजूको क्यामेरामा कैद हुन चाहन्छु। म पनि दुईवटा ब्याग बोकेर।
ल ओके।
कुकुरको चाहिँ भिडियो गर्नु है, कुकुर भाग्यमानी हुँदो अरे।
किन?
ऊ न कसैको गाली खान्छ न कसैको के, र पनि यसरी बस्नु पाउँछ।
वाउ, यहाँनिर पछि
फोटो खिचौँ न।
एकदम धेरै राम्रो हुनेवाला रहेछ होइन। पछि
मेरो पनि त्यस्तै खान्छ।
तपाईँको कुनबाट? यहाँबाट?
यहाँले त म बनाउँछु दुईबाट।
होइन, तपाईँको
यसो घुम्न चाहिँ जाउँ न अहिले एकछिन यता उयो गरौँ कि।
यहाँबाट बनाइदियो।
View tower.
हेर्नु यो कति भाग्यमानी छ।
ओइ निस्मा यहाँनिर
भयो एकछिन पर्नु है, तपाईँ नै हिँड्नु ल।
ल कस्तो हामी ओपनिङ। हाई, ठिक छ, एकदम धेरै खुसी छु। अनि ओपनिङ नभए नै हामी भ्यू टावरमा भित्र छिर्न पाएका छौँ नि त। आज एकदम धेरै खुसी छु। आज हामी राम्रो दिनमै हिँडेछौँ है। हामी यो वरिपरि चाहिँ माथि चाहिँ छिर्न मनाइ छ, हामी वरिपरि चाहिँ हिँडिरहेको।
Excuse me.
यस,
लु जाऊँ।
एकदम धेरै राम्रो,
वरिपरिको वातावरण एकदमै राम्रो छ है।
राम्रो सुन्दर पानी।
फेवाताल हो।
फेवातालै हो यो।
जस पोखराको नभए पनि दमकको चाहिँ हो। मलाई चाहिँ साँच्चीकै राम्रो लाग्यो। जस यतिको भवन 15-16देखि 50वटा बन्नु भने खेतीयोग्य जमिनहरू बचेर है, फ्ल्याटमा दिएर कति धेरै जस अर्काको गुलाम पुरा भएन है।
के हुन्थ्यो? Storage full.
पक्नु केही छैन, फेरि हुन्छ।
हाई, हामी दमक भ्यू टावर भित्र छौँ। हजुर, म आउँदैछु है।
ए हुन्छ,
घरै जानुहुन्छ नि?
कहाँ हराउँछ यत्रो भुँडी पड्का।
यहाँभित्र पानी
पछि यो पानीको लागि बनायो होला कि हेर्नु त।
हो।
जस ओपनिङ भइसकेपछि एकदम राम्रो हुनेवाला छ।
पर पुग्छ गाडी।
ए अन्डरग्राउन्ड पार्किङ यो।
डाउन हुँदै गएको छ।
ए
कहाँदेखि हो बहिनी?
हजुर, हामी इलामदेखि माङसेबुङ नजिकै हो यहाँदेखि त।
कहाँदेखि? कुन ठाउँ? इलाम। कहाँनिर माङसेबुङ?
माङसेबुङ ठ्याक्कै लारुम्बा।
दार्जिलिङकै हो।
हजुर। अनि हामी त ऊ परबाट खिच्यौँ फोटो होइन, हिलोमा पसेर।
आज दिन दशाले गर्दा आइपुग्यो।
अघि ऊ तिनीहरूले त भन्दै थियो के अरे आज पानी पऱ्यो, आज सायद राम्रो छ।
पानीले कुटेर बाटोमा चाहिँ बल्ल बल्ल आइपुग्यो।
मेन मान्छे इन्जिनियरलाई भनेको छ, केपीको पिएलाई, अर्कोले मलाई रोकेको रोकै गर्छ।
अनि ठ्याक्कै। हजुर,
लु छिटो छाटो गर
ए जाउँ मान्छेलाई भन्नु।
त्यही त नि। ल हस्, हुन्छ,
उहाँलाई यसो भनेर के के भनेर
हस्, हुन्छ हुन्छ।
ए लु जाउँ, यताबाट पाइन्न?
यसो घुम्नुपर्छ।
ए यता माथिबाट हुन्छ हुन्छ।
हामी
जाउँ न।
सबै तयारी अब।
तपाईँले यहीँ काम गर्नुहुन्छ?
मेरो घरै यहीँ हो नि त,
ए यता पछाडि?
मैले चार दिएको छु नि त यहाँ।
ए मैले यहाँनिर एकजना सरलाई चिन्छु नि अङ्कल,
ए मतलब तपाईँको हस्बेन्ड?
बिडारी
होइन दुर्गा घिमिरे।
मेरो भाइ त, मेरो भतिजो त हो नि।
ए हो, म उहाँको विद्यार्थी हो।
म वारिपट्टि मेरो घर, पारिपट्टि उहाँ लारुमा पढाएको त्यसले।
हो, म उहाँको विद्यार्थी हो, तर म आज छिरिनँ। अनि भेट्नुभयो भने तपाईँलाई सोध्दै थियो भनिदिनु होला। सरिता राईले, सरिता राई सरले मजाले चिन्नुहुन्छ।
के परे नाम? ए ल,
छिर्नु चाहिँ पर्थ्यो, म आज छिरिनँ।
उही त 6 महिना बसेर पढाएको उसले।
पहिला पनि पढाउनु भएको हो नि, धेरै पहिला पढाउनु भएको हो।
ए पहिला 2 वर्ष पढायो, छोडो भने
उहाँहरूलाई पनि जाउँ भन्दै
ए भनेपछि यो भूकम्पले असर गर्छ भनेर यो अडेस के भन्छ लाउनु भएको अरे।
यतिको नेपालमा यतिको
मार्केट आउनुभयो।
हस्पिटल बनाउनु पर्ने के,
गाडी घोडाले मान्छे के जान्छ, ए यस्तै त रहेछ नि त्यहाँ, यहाँ यस्तो अरे भन्दा पो अनि कहाँदेखि
हो।
परबाट हेर्दा सानो देखिन्छ नि।
रहेछ नि यहाँभित्र धेरै ठुलो एरिया।
हामी चाहिँ धेरै भाग्यमानी किनभने खै
हामी त फर्किसक्यो हो नि त, हामी त ऊ परदेखि एकजना कोदाईहरू आउनुभयो, यता पर लु खाली खुल्ला छ होला भन्नुभयो, यता पर गयौँ। अनि फेरि त्यहाँ ठ्याक्क आउँदाखेरि यता खुल्ला रहेछ नि।
कहाँ यहाँ सबै गेस्टहरूलाई यहाँ आउट भएको थियो, मैले आएर भनेर उहाँ बिडारी सरलाई भनेर भित्र पसाएको पो त।
अन्त अनि जे होस्।
स्थानीय बासिन्दाहरू चाहिँ स्थानीय बासिन्दै हो।
यो कार देखेँ कि कार आएको देखेँ।
मैले उहाँलाई लगाइदिएँ। मेरो पनि मान्छे पनि हो नि त पहिले त।
ए हो, माङसेबुङ कति नम्बर हो नि हजुरको?
मेरो त उता 2 नम्बर हो, तर यहीँ बस्छु।
ए 2 नम्बर हो। ए
हिमाली छेउ।
ए पर मामा चोक लानु न।
ए ए मामा चोकै पुग्नु पर्दैन, अलिकति मासतिर हो।
मामा चोक, पुरानो मामा चोक।
अनि यिनीहरू चाहिँ भिडियो बनाउँदैछ।
हेलो, कि त बुझी आज?
मैले चाहिँ बुझेन,
बुझाउन त टाउको
बुझेन।
किन बुझेन भने म भरे देखाउँछु।
ल
मैले आएर ट्याग गर्छु भन्दैछु तर फोटो छैन लास्टमा, तर भरे आउँछ। भाइ म चाहिँ यता निसतिर ल जाने, कसो गरौँ? म चाहिँ निस हस्पिटलमा जाने ल। भएको छ मामा।
घरमा आइपुगेपछि काम गर्नुपर्छ भनेर कस्तो छ यो पराचीहरू, कति उफ्रियो, कति टिकटक बनायो होइन।
हो हो
यति त धर्म गर्नु न बाजे।
ए नाटक पनि अनेक छ हौ मान्छेहरूको,
अनेक छ नि हौ नेपाल।
नाटक अनेक छ।
भयो भयो भयो। ए अलिकति अगाडि पो रहेछ, अलिक पर घर, अलिक पर घर।
अझै थोरै हो।
यति पनि नहिँड्नु पर्ने। ए
थुक्पा मागौँ कि चाउमिन मागौँ?
चाउमिन,
चाउमिन एउटा लाफिङ ल।
दुईटा चाउमिन अनि एउटैले पुग्छ।
होइन, एउटै चाउमिन
ए ल ल ल लाफिङ।
एउटा चाउमिन, एउटा लाफिङ, एउटा सानो केक।
केक त अनि अन्डाको होला नि त।
भेज पनि पाइन्छ।
भेज छ भने मगाऊ, नत्र यता।
उयो हुँदैन के अरे केक।
लाफिङ।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्छु। हामी पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बाई बाई। र अन्त्यमा अर्को कुरा, मेरो युट्युब च्यानललाई धेरै माया गरिदिनुहोला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। Bye bye.